त इलेक्सन हुँदाखेरि इलेक्सन कस्तो हुनुपर्छ भने जस्ट डेमोक्रेटिक प्र्याक्टिस हुन्छ, त्यसको नर्म भ्यालु सबैको आधारमा इलेक्सन हुनुपर्छ। त्यसमा खालि सेना या प्रहरी या सुरक्षाकर्मीहरू थुपारेर निर्वाचन स्वतन्त्र स्वच्छ हुन्छ भन्ने कुरा छैन। त्यो राजनीतिक दलहरूले घोषणा गरेको प्रतिबद्धता पत्र जुन छ त्यसको आधारमा काम गरेको भएदेखि यो निर्वाचन तन्त्र हुने थिएन। यति सर्ट पिरियडमा तपाईँको 74देखि लिएर अहिलेसम्म 13वटा निर्वाचन भयो। इलेक्सनको राम्रो वातावरण बनाएर मतदातालाई कुनै किसिमको डर धम्की त्रासमा नपारिकन सबैले सहज रूपमा मतदान गर्न आउन् भन्ने किसिमको र विश्वस्त वातावरण बनाउने काम गर्नुपर्ने हुन्छ। राजनीतिक दलहरूको उम्मेदवारहरूले सबैलाई यो एउटा महत्त्वपूर्ण पक्ष हो निर्वाचनको बेलामा। र त्यस किसिम कुनै किसिमको डर धम्की त्रास र कुनै किसिमको लोभ लालच प्रलोभन नपरिकन मतदाताले स्वतन्त्र रूपमा मतदान गर्नको लागि वातावरण बनाउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण पक्ष हो, किनकि डेमोक्रेसी जुन डिरेल भइराखेको छ त्यो पोलिटिकल पार्टीको संहिता, लोकतन्त्र, गणतन्त्र जस्ता पोलिटिकल एचिभमेन्ट्सहरू थुप्रै भएको छ, अन्त राइट्सका कुराहरू धेरै आएको छ। तर त्यो के भने त्यो राइट्सलाई इकोनोमिक राइट्स सबभन्दा ठुलो कुरा हो। एकजना मान्छेलाई तपाईँले 7 दिनसम्म भोकै जेलमा राखिदिनुहोस् त उसले के गर्छ, सबै बात बिर्सिहाल्छ नि त।